60 सालमा त्यहाँबाट मैले सुरु गरेँ, टङ्का चोकाहरू निकाल्यौँ। अनि लोहनी हाइकु अड्डा भनेर चाहिँ एउटा पत्रकार विमल भौकाजीले 2061 सालमा एउटा आर्टिकलै लेखे। त्यसपछि यो पपुलर भयो लोहनी हाइकु अड्डा। मैले चाहिँ हाइकुलाई एउटा यौनमूलक, यौन सिम्बोल, प्रतीकात्मक रूपमा लेख्दाखेरि मैले गाली पनि खाएँ। हामीले बनाएको एउटा लोहनी हाइकु अड्डाले जुन विशेषता साथ अघि बढेको छ, यसको मूल्याङ्कन पछिल्लो गर्लान्, म लागिरहेको छु। पोटी घुसारे मलिलो रहेछ माटो, बोट उम्रियो।
हाइको र टङ्कामा के फरक छ सर?
हाइकु 3 लाइनमा लेखिन्छ, टङ्का 5 लाइनमा लेखिन्छ। 5 7 5 7 7 हुन्छ। त सुरुवात चाहिँ हाइकु लेख्ने अथवा अरू विभिन्न विधालाई लेख्ने प्रेरणा चाहिँ टङ्काले दिएको हो। त्यसमा प्रेम र प्रणय सिवा केही पनि छैन। 75% संसारका ठुल्ठुला टङ्का लेख्नेहरू त्यस बेलाका 7औं 8औं शताब्दीका कवित्रीहरू, कविहरूले खालि प्रेमको र श्रृङ्गारको र आफ्नो अन्तर्मनका छटपटीलाई लेखेका छन्। र आउने जेनेरेसनले अवश्य शङ्कर लामिछानेलाई तारिफ गरे जस्तै पुष्कर लोहनीलाई पनि तारिफ गर्छन्। म अहिलेको लागि लेखेको होइन, जनताको लागि लेखेको हुँ, राष्ट्रको लागि लेखेको हुँ, व्यक्तिगत स्वार्थको लागि मैले लेखेको अवश्य पनि होइन। तत्काल जागिर खानको निम्ति, तत्काल कुनै राजनीतिक झन्डा बोकेर त्यो वाहवाह गर्नको लागि मैले लेखेको होइन। मैले त्यो एउटा आत्मा साक्षी राखेर भन्छु, नेपाली साहित्यको जग मैले 60 सालदेखि सुरु गरिदिइसकेको छु। अहिले प्रशस्त तपाईँले सुन्नु सक्नुहुनुपर्छ। एक पक्ष पुष्कर लोहनी भन्ने बित्तिकै छ, अरू जथाभावी छन्। पुष्कर लोहनीले सुरु गर्ने के हो त? यौन। पुष्कर लोहनी सुरु गर्ने के हो त? प्रेम। पुष्कर लोहनी सुरु गर्ने के हो? प्रणय। यिनै चिजलाई प्रत्येक हृदय हल्लाउने खालको, मुटु बिझ्ने खालका सिम्बोलहरू, प्रतीकहरू प्रयोग गरेर मैले वास्तविकतालाई परिचय दिइरहेको छु।
पुष्कर सर नमस्कार।
नमस्कार,
अनि अहिले आरामै हुनुहुन्छ नि?
आरामै छु।
पाठकहरूले कसरी बुझ्ने हाइको भनेको कुन विधा हो अथवा साहित्यतिर जाने हो कि हाइको भनेको चाहिँ कुन विधालाई यो हाइकोले चाहिँ समेट्छ?
यो हाइकु एउटा विधा 3 लाइनमा लेखिने एउटा कविता भनेर साधारण पाठकले बुझेका छन्। पोटी घुसारे मलिलो रहेछ माटो, बोट उम्रियो। माछाको फुल पानी भित्रै फुटेछ, चिल्लो पोखरी। कलिलो रहेछ मुठीभरिको काँक्रो, धितै नमर्ने। असला माछा मोल्नुसम्म मोलियो, स्वादै आएन। नौ तले बाँस गहिरो पोखरीमा न्योरिएछ। नौ तले बाँस गहिरो पोखरीमा न्युरिएछ। भिडभाडमा च्यात्तिएकी रे तिमी, बैंस गनायो। जङ्गली घोडा एक्लै कुदिरहेछ पोखरी नाप्दै। जङ्गली घोडा एक्लै कुदिरहेछ पोखरी नाप्दै। बग्नु हो बग्छ सपना भिजिहाल्छ गहिरी गहिरो खोइता। बग्नु हो बग्छ सपना भिजिहाल्छ गहिरो खोइता। घनले ठोके भित्ता नै हल्लिएछ। घनले ठोके भित्ता नै हल्लिएछ। किला बाङ्गिँदा, किला बाङ्गिँदा। रातो खुर्सानी, रातो खुर्सानी हरियोमा नै टोक्दा, रातो खुर्सानी हरियोमा नै टोक्दा जिब्रो सुन्नियो, जिब्रो सुन्नियो। खाल थापेको, खाल थापेको ठाडो र घोप्टो कौडी हारेको च्याखे, हारेको च्याखे। कोपरा खोज्दा टपरी भिडाउने कवाडी बाबु। सपना बाँड्यौ डोरी नै बटारिँदा फुस्केछ दाम्लो। पिउन खोज्दा भाँडो नै चर्किएको माटोको गन्ध। पिउन खोज्दा भाँडो नै चर्किएको माटोको गन्ध। गहिरो मन डुबिहाल्ने सपना, डुबिहाल्ने सपना मिठो आवाज, बग्नु हो बग्छ, सपना भिजिहाल्छ गहिरो खोइ। पिउने भए अन्धकार बोकेर चढौँ उकालो, चढौँ उकालो। पिउने भए अन्धकार बोकेर चढौँ उकालो। पहेँलो बारी तोरी झार्न थालेको, पहेँलो बारी तोरी झार्न थालेको, डाँठै सुकेको। बास्ना उडेछ फुलको रसै रस मह पोखिँदा। रातो गुलाब डाँठमा लटरम्म सेतामै किरा, रातो गुलाब डाँठमा लटरम्म सेतामै किरा। सुक्न नदेऊ पिउनुसम्म पिउँ रसिलो माया। तल्किने आँखा चक्लेटी रातो गाला फुल टाँसिँदा, फुल टाँसिँदा, टाँसिँदा तर्से, टाँसिँदा तर्से, गिद्धे आँखा निक्लेछ, गिद्धे आँखा निक्लेछ फुटेको चुरा।
नेपाली साहित्यले सरलाई कसरी चिन्छ?
मलाई सबै जुनसुकै म त हरेक हेर्ने विधा नै मेरो प्रेम प्रणय र मानिसभित्रको अन्तर्मनका छटपटीहरू, अन्तर्क्रियाहरूलाई उधिन्न जान्छु म। त्यो सस्तो खालको नलेख्ने हुनाले धेरैजसो मान्छेहरू के भन्थेन, पुष्कर लोहनी यौन बाहेक केही लेख्दैनन्, पुष्कर लोहनी यौनवादी हो, पुष्कर लोहनी जेलाई पनि यौन देख्छ भनेर भन्छन्। त्यही सिम्बोल, त्यही प्रतीक मैले लेख्दाखेरि यौन बन्न पुग्छ। त्यही मैले युज गरेको प्रतीक, प्रयोग गरेको प्रतीक अरूले लेख्दाखेरि अर्कै रूपमा हुन्छ। पाठकले बुझिसक्यो, नेपालका पाठकले होइन, एक दुईजना जुन विरोधीहरू छन्, जो आफूलाई अरूलाई गिराउन खोज्नेहरू छन्, तिनीहरूको पक्ष भिन्दै भइसक्यो। तर जुन मेरो पाठकहरू हुनुहुन्छ, मेरा पाठकहरूले बुझिसकेको छ, मैले कतिलाई भनिदिइसकेको छु, कतिलाई मैले सिकाएको छु, आफूले जानेका कुराहरू सब प्रष्ट रूपमा भनिदिइसकेको छु। उनीहरूले ठान्छन् पुष्कर लोहनी भन्ने बित्तिकै एउटा स्तम्भ हो, नेपाली साहित्यको एउटा स्तम्भ हो। झन् त्यसमा अहिलेका हाइकु उसले लेखेको प्रयोग कसैले गर्नु पनि सक्दैन, किन ऊ आफै प्रयोग गर्छ। आफूले भोगेका अनुभवहरूले, आफूले सुनेका, आफूले देखेका समस्याहरूलाई उसले कलात्मक ढङ्गले, एक शब्द कुनै उसको अश्लील हुँदैन। तर पुष्कर लोहनीले लेखेको हाइकु त्यो शब्दलाई पनि उनीहरू अश्लील देख्छन्, यौन देख्छन्। त्यो मेरो कुरो होइन, त्यो त मेरा विरोधीहरूको अथवा मलाई नबुझ्नेहरूको मात्र हुन्। आखिर सत्य कुरा पछिल्लो जेनेरेसन, अहिले तत्कालले हुँदैन, पछि आउने बौद्धिक पाठकहरूले, बौद्धिक क्रिटिकहरूले मूल्याङ्कन गर्ने कुरा हो।
हाइको सम्बन्धी, टङ्का सम्बन्धी सरले थोरै जानकारी गराइदिनु भयो, तपाईँलाई धन्यवाद छ सर।
हजुर ठिकाजी, तपाईँ एउटा साहित्यमा लागिरहेको यङ जेनेरेसनलाई लिड गर्ने मान्छे, हामी एउटा बुढा परेर हामी त बुढो त भन्दैन, मन त यङ अझै छ, न त यो अवस्थामा आएर तपाईँसँग यति इन्टरभ्यू दिने त्यसैले भए अल्मलिन्थेँ। तर म आफ्नो एउटा ठोस सिद्धान्त लिएर आएको, एउटा ठोस मनस्थितिमा बसेको मान्छे, कसैसँग नझुक्ने, कसैलाई लडाउने, कसैलाई जुदाउने र कसैलाई चाहिँ लट्याउने मेरो प्रवृत्ति नै भएको। म त बौद्धिकताको निम्ति लडेको, बौद्धिक एउटा व्यक्तित्व नेपालमा तयार होस् भन्ने मेरो आफ्नो कामना छ। त्यो काममा तपाईँले आज साथ दिनुभयो। तपाईँले मेरो विचार, मेरो प्रेरणा, मेरो लेखनलाई यसरी बुझेर भोलि जनसमक्ष राखिदिनुहुन्छन्। ती जनसमक्षले मेरो यो विचार बुझेपछि एउटा आइडिया बनाउन पाउँछन्, एउटा आफ्नै स्वतन्त्र धारणा बनाइदिएर त्यसको मूल्याङ्कन राम्रो नराम्रो राम्ररी मूल्याङ्कन गरिदियो भने म ज्यादै खुसी हुनेछु। त्यो काम तपाईँले गरिदिनु भयो। कति कुरा सत्य होला, कति असत्य होला, तर सत्य र असत्य छुट्याउने पनि समय र सोचाइले पुष्टि गर्ने कुरा। यहाँ मैले कुनै एउटा स्वार्थवश बोलेको पनि छैन, मैले स्वार्थवश कसैलाई गाली गरेको पनि होइन, स्वार्थवश मैले कसैबाट केही लिनु पनि छैन। मेरो आफ्नो विचार प्रकट गरिएको जहाँसम्म लाग्छ मेरो विचार यो हो भनेर तपाईँले पुर्याइदिनु भयो। त्यो विचार अर्कोको लागि एउटा प्रेरणाको स्रोत हुनसक्छ। सबै चिज सत्य हुन्छ भन्ने कुरो छैन, सत्य आफैले खोज्नुपर्छ। त्यो सत्यताको नजिक पुर्याउने मिडियाको काम हो। तपाईँहरू जस्तो एउटा साथी, तपाईँहरू जस्तो एउटा सतर्क व्यक्ति जसले नेपाली साहित्यलाई माथि पुर्याउँछु, नेपाली साहित्यद्वारा पाठकलाई चेतना ल्याउँछु। चेतनामूलक अवस्था सिर्जना गर्नको निम्ति जुन यो प्रयास गर्नुभयो, तपाईँहरू सफल हुनुहोस्। तपाईँहरूलाई बधाई छ। तपाईँहरूको प्रेरणाले आउने युगले केही न केही ज्ञान प्राप्त गर्छ भन्ने आशा लिएको छु।
ल पुष्कर सर नमस्कार, समय दिनुभएकोमा।
नमस्कार है टिकाजी, यही हो ल।
ल।
Please